Going to Starfield Library. यो चाहिँ सुवनको खतरा लाइब्रेरी हो क्या यो। मेरो बस यहाँ रेडी भयो, म जाने 4 बजीको।
Hello everyone, namaste, welcome back to my channel.
We are going to Starfield Library. यो चाहिँ सुवनको खतरा लाइब्रेरी हो है। एकदम आउने इच्छा थियो, आज चाहिँ पुरा हुने भयो।
यही ट्रेन स्टेसनबाट हिँड्दै हिँड्दै आएको, त्यही भएर एकदमै धेरै गर्मी पनि भइरहेछ, हिँड्दा हिँड्दा थकित पनि भइरहेछ। अब यहाँ स्टारफिल्ड लाइब्रेरीमा जान चाहिँ यहाँबाट रोड क्रस गरेर पारी जाने हो। सो यहाँ म चाहिँ रोड क्रसमा वेट गरिरहेछौँ, त्यही हो लाइब्रेरी। ओके, फाइनल्ली चाहिँ म लाइब्रेरीको भवनमा इन्ट्री गरिसकेको छु र अहिले चाहिँ लाइब्रेरीतिर गइरहेको छु।
एभ्रिवान, म चाहिँ अहिले सुवनको लाइब्रेरीमा छु र हामी चाहिँ यहाँ घुमिरहेछौँ। रमाइलो भइरहेछ। चाहिँ हामी यहाँनिर लाइब्रेरी घुम्नको लागि आएको। रमाइलो रहेछ। मेरो सपना चाहिँ यहाँ आइपुग्ने पुरा भएको छ। हामी फेरि यहीँ आइपुग्नु रहेछ त। म चाहिँ यहाँ आइसकेको छु, हेर्नुहोस् पछाडि लाइब्रेरी कस्तो राम्रो रहेछ क्या। अर्को ओएक्स भन्दा पनि यो राम्रो रहेछ।
यो लाइब्रेरीमा चाहिँ लाखौँ लाख किताबहरू चाहिँ एक ठाउँमा राखिएको छ र एकदमै राम्रो रोमाञ्चक देखिरहेको छ। र कोरियामा चाहिँ यस्तो लाइब्रेरी चाहिँ दुई ठाउँमा रहेको छ। एक ठाउँ चाहिँ सोल नजिकै गाङनाममा रहेको छ भनेदेखि यो चाहिँ कोरियाको सुवन स्थित नयाँ लाइब्रेरी ओपनिङ भएको हो र एकदमै राम्रो, एकदमै रोमाञ्चक देखिएको छ। र मान्छेहरूको भिडभाड पनि यहाँ एकदमै धेरै हुने गर्छ, किनभने एकदमै राम्रो देखिने भएकोले सबैजना आउने गर्छ। म पनि एकदमै आनन्द महसुस गरेर लाइब्रेरी भिजिट गरिरहेको छु, घुमिरहेको छु। हेर्दै एकदमै मजा आइरहेको छ र मान्छेहरूको भिडभाड पनि त्यत्तिकै रहेको छ। यो चाहिँ चुसकको समय रहेको थियो, त्यस कारणले गर्दा मानिसहरूको भिडभाड पनि एकदमै धेरै छ, बिदा भएको कारणले गर्दाखेरि। सो म इन्जोय गरिरहेको छु लाइब्रेरीमा।
एभ्रिवान, म चाहिँ अहिले सुवनको लाइब्रेरीमा छु र हामी चाहिँ यहाँ घुमिरहेछौँ, रमाइलो भइरहेछ। चाहिँ हामी यहाँनिर लाइब्रेरी घुम्नको लागि आएको, रमाइलो रहेछ। मेरो सपना चाहिँ आइपुग्नै पुरा भएको छ। हामी फेरि यहीँ आइपुग्नु रहेछ त। म चाहिँ यहाँ आइसकेको छु, हेर्नुहोस् पछाडि लाइब्रेरी कस्तो राम्रो रहेछ क्या। अर्को ओएक्स भन्दा पनि यो राम्रो रहेछ। भयो, कालो आउँदो रहेछ त। आयो आयो।
बस मेरो बस यहाँ रेडी भयो, म जाने 4 बजीको। ए हो नि, ए हो रहेछ, साउल्टी जिन्जु।
म चाहिँ 2 दिन मजाले रमाइलोसँग घुमघाम गरेर चाहिँ मनलाई खल्लो बनाउँदै आफ्नो कार्यस्थलतिर फर्किँदैछु। र अहिले म फर्किँदै गरेको समयमा चाहिँ रात पर्न लागेको थियो र बाहिरको दृश्य पनि धमिलो धमिलो अँधेरो अँधेरो देख्न सकिन्छ। सो बिदामा घुमघाम गरेर फर्किँदाखेरि चाहिँ मन अलिक खल्लो महसुस हुने, साथीभाइहरूसँग छुट्दा फेरि पनि भोलिदेखि आफ्नै काम, आफ्नै तनाव, आफ्नै प्रेसर भनेर दिमागले सम्झिँदाखेरि चाहिँ मनलाई खल्लो महसुस हुँदो रहेछ। तर पनि अब के गर्ने, बाध्यता, काम गर्नै पर्छ, हामी काम गर्न आएको हो। सो म चाहिँ आफ्नो कार्यस्थल फर्किँदैछु गाइस। र मेरो भ्लग चाहिँ यति नै थियो। Thank you so much for watching. Bye bye. Thank.